2025 मा कर्कट राशिको राशिफल कस्तो रहेको छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई आफ्नो जन्म कुण्डली कुनै पनि प्रकारले अध्ययन गराउनु छ, जस प्रकारले फाइनेन्सियल सम्बन्धी हो, हैन, करियरको बारेमा, देश तथा विदेशको यात्राको बारेमा, जागिर व्यवसायको बारेमा कुनै पनि प्रकारले हजुरलाई जिज्ञासा छ, हजुरका मनमा लागेका जिज्ञासा छन् भने साइडमा नम्बर दिइएको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। केही शुल्क, थोरै शुल्क भने अवश्य पनि लाग्नेछ। साथै अनि हजुरले आफ्नो फोन उठाएर तुरुन्त नै सम्पर्क गर्न सक्नुहुनेछ। साथै हजुरले हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुभएकै छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगर्नुहोला, सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राख्नुहोला र घन्टीलाई, नजिकै रहेको घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। दर्शकवृन्द, म आज कर्कट राशिको बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरूको राशि कुन हो कमेन्ट गर्नुहोला र जसको धेरै राशि, जुन राशिको धेरै कमेन्ट आउँछ उहाँहरूको पहिलो भिडियोमा बनाउनेछु। साथै आजको यो विषयवस्तु कर्कट राशिका व्यक्तिहरूको लागि कस्तो छ त 2025 केही अगाडि प्रारम्भ भइसकेको छ 25 र हजुरहरूलाई यो समयमा कस्तो रहन्छ भन्ने विषयमा जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, कर्कट राशिहरूको लागि 2025 को राशिफल अनुसार निकै समय हजुरहरूको लागि निको रहेको छ। मतलब समय केही अगाडिबाट हजुर ग्रसितमा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो भने अबको समय केही राम्रो हुनेवाला रहेको छ। किन त भनेदेखि हजुर कर्कट राशि हुने व्यक्तिहरूलाई अढैया शनि चलिरहेको छ, अझै पनि चलिरहेको छ। अलि पछाडि यसको समय सकिनेछ। हजुरका जति पनि नराम्रा कार्यहरू छन्, नराम्रा भइरहेका छन् भने अबको समय हजुरलाई राम्रो हुने देखिएको छ। कस्तो प्रकारले भन्दाखेरि विशेष गरी मार्च महिना यानि कि फाल्गुन 17बाट हजुरको समय, बितेका समयहरू जति पनि नराम्रा भएका छन्, अबको समय राम्रो हुने देखिएको छ। जो अगाडिका समयमा हजुरले अनेक प्रकारका जालझेल, तनाव आदि इत्यादि भोगिरहनु भएको छ, त्यो समयबाट अब हजुरले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। र हजुरका पूर्व समय नराम्रो समयबाट अब यानि कि फाल्गुन 17बाट नयाँ ऊर्जाका साथमा, नयाँ स्फूर्तिका साथमा कार्यहरू अगाडि बढ्ने र नराम्रोमा विशेष राहत मिल्ने समय बनिरहेको छ। हजुरले मान्यजनहरूबाट, गुरुजनहरूबाट, वृद्धजनहरूबाट मार्गदर्शन लिने, आशीर्वाद लिने कर्म नछोड्नुहोला। त्यो भनेको एउटा प्लस पोइन्ट हो हजुरको। जो आफ्ना घरका वृद्धजनहरू हुनुहुन्छ अथवा आफूले मानिरहेका गुरुजनहरू हुनुहुन्छ, उहाँबाट कुनै न कुनै माध्यमद्वारा आशीर्वाद लिइरहनु पर्दछ। त्यो एउटा प्लस पोइन्ट हो हजुरको। अहिलेको समयमा हजुरको नराम्रो समय चलिरहेको छ, तर अब छिटै नै राम्रो समय चल्नेछ र यो शान्तिको सास फेर्न पाउनुहुनेछ। समस्या चलिरहेको छन्, अब खतम हुँदैछन् फाल्गुन 17बाट। यो समय याद गरिरहनुहोला। त्यसै गरी हजुरको मई महिना यानि कि जेठ 15 देखि 17 सम्म कुनै न कुनै राम्रो योग बन्ने देखिएको छ। फाल्गुन 17बाट 4 महिनाको समय भित्रमा कुनै न कुनै राम्रो योग बन्ने हजुरको देखिएको छ। कुनै अपर्च्युनिटीहरू, कुनै अवसरहरू हजुरले प्राप्त गर्दै हुनुहुन्छ। अलिकति धैर्य धारणका साथमा कार्यहरू गर्नुहोला। र हजुरको त्यस पछाडि मई 15 पछाडि अलिकति खर्चको योग बन्ने देखिएको छ। थोरै सावधान रहनुहोला। कतै झट्ट लगानी नगरिहाल्नुहोला। कुनै लगानी गर्नुभन्दा पूर्व आफूले मानिरहेको गुरुजनहरूद्वारा आफ्नो जन्मकुण्डली केही मात्रामा अध्ययन गराएर अगाडि बढ्नुहोला, कार्यहरू अगाडि बढाउनुहोला। त्यसै गरी अन्य व्यक्तिहरूको लागि जो कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि घरभन्दा टाढा हुनुहुन्छ अथवा विदेशतिर हुनुहुन्छ भने उहाँहरूको लागि समय राम्रो चल्नेछ, किनभने घरभन्दा टाढा रहनुभएका व्यक्तिहरूको लागि समय राम्रो रहनेछ। अन्य व्यक्तिहरूको लागि भने केही आर्थिक रूपमा, पारिवारिक रूपमा हजुरले केही तनाव चिन्ता भने अवश्य पनि भोग्नुपर्नेछ। कतै कष्ट, कुनै अप्रिय समाचारहरू सुन्नुपर्ने पनि हुन सक्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको स्मरण गर्दै गर्नुहोला। त्यसै गरी राहुको गोचरलाई विचार गर्दा जेठ 17 यानि कि मई महिनाबाट तुलनात्मक रूपमा केही कमजोर अवस्था रहेको देखिन्छ। 4 महिनाको समय त राम्रो रहनेछ, तर पनि राहुको गोचर अनुसार केही कमजोरी अवस्था भने अवश्य पनि रहन्छ। बीचबीचमा अप्रत्याशित रूपमा केही कष्ट भने अवश्य पनि रहन सक्छ। मैले अघि पनि भनेको थिएँ, हजुरहरूलाई केही तनाव कष्ट भने अवश्य पनि बेहोर्नुपर्छ। कतै मनले चाहेको कर्मबाट वञ्चित हुनु पनि पर्दछ। आफूले गरिरहनु भएको कर्म छ, त्यहाँबाट शुभ फल प्राप्त नभएर त्यो कर्मलाई छोड्ने अथवा त्यहाँ केही अलिकति तनाव रहने, त्यहाँ केही वाद विवादको मार्गहरू बन्ने यस्ता कारणहरू पनि बन्न सक्दछन्। थोरै सावधानीपूर्ण रहेर कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को छ प्रेम विवाह, प्रेम प्रसङ्ग कस्तो रहन्छ त भन्दा प्रेम जो वैवाहिक प्रेम सम्बन्ध सामान्य नै रहन्छ, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य नै रहन्छ। जेठ 15सम्मको हाराहारी राम्रै रहन्छ। त्यस पछाडि अलि सावधान रहनुपर्ने हुनसक्छ, केही खटपट भने अवश्य पनि रहनेछ। त्यसै गरी विद्यार्थीजनहरू, हजुरहरूले पनि आफ्नो पढाइलाई हैन, आफ्नो जुन गरिरहनु भएको छ त्यो पढाइलाई जेठसम्म हजुरले निरन्तरता दिनुपर्छ, मेन्टेन गर्नुपर्छ। त्यस पछाडिको समय केही कमजोर अवस्था बनिरहेको छ, थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुपर्ने हुन्छ। होइन भने हजुरले त्यो अवस्थालाई केही कमजोर पाउनुहुनेछ, कतै हजुरले घाटा पनि बेहोर्नु पर्ने हुनसक्छ। त्यसैले गर्दा थोरै सावधान रहनुहोला। र हजुरहरूलाई लाग्छ कि कुनै पनि प्रकारले मेरो राम्रो भइरहेको छैन भने, यदि त्यस्तो लाग्छ भने कुनै आफ्ना गुरुसँग आफ्नो कुण्डली अध्ययन अवश्य पनि गराउनुहोला। र हजुरहरूलाई लाग्छ कि केही नराम्रो भइरहेको छ भने उपायको रूपमा हजुरले प्रत्येक दिन सूर्योदयभन्दा पूर्व भगवान विष्णु यानि कि अथवा पिपलमा गएर जल अर्पण गर्नुहोला। प्रत्येक दिन हजुरको निमित्त राम्रो फल प्राप्त हुँदै जानेछ भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियोलाई यति बेलासम्म हेर्नुभयो, धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथी समक्ष पुर्याउन नभुल्नुहोला भन्दै यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। आजको दिन शुभमय बितोस्, हजुरहरूका दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय श्री राधे, जय श्री श्याम।